हजुरले थाहा पाइसक्नु भएको छ UK, Australia, New Zealand, USA visa fee नै एकदमै बढेर धेरै भइसकेको छ भने अरू देश अप्लाई गर्दाखेरि एकदमै धेरै ह्यासल पनि हुन्छ। घर लगेर ब्याङ्कमा राख्नुपर्छ, लोन लिने प्रक्रिया गाह्रो छ, ट्याक्सहरू देखाउनुपर्छ अनि 20-40 लाख रुपियाँको लोन पहिले लिएर राख्नुपर्छ र भिजा त्यति गर्दा पनि भोलि नआउन सक्छ। भिजा सक्सेस रेट चान्सेस चाहिँ 50% पनि छैन र भोलि बाई the way reject भयो भने इन्सुरेन्सदेखि लिएर एभ्रिथिङ गर्दाखेरि भोलि हजुरलाई निकै ठुलो लस हुनेवाला छ र त्यो लस बिहोर्न हजुर तयार हुनुहुन्न भने र जापान चाहिँ के हो भन्ने हजुरलाई लागिरहेको छ भने जापान बारे केही कुरा आज म तपाईँलाई गर्नेछु। जापानको एप्लिकेसन प्रोसेसमा धेरै खर्च हुँदैन, किनभने पहिले हजुरले घर राख्नु पर्दैन, लोन लिनु पर्दैन, अनि धेरै डकुमेन्टेसनमा पनि एक्सर्साइज गर्नु पर्दैन। डकुमेन्टेसनमा हजुरको धेरै खर्च पनि छैन, साधारण 5-7 हजार खर्च होला, धेरै खर्च पनि छैन। र भिजा रिजेक्ट भयो भने पनि म्याक्सिमम् हजुरको खर्च भयो भने 8-10 हजार खर्च होला, धेरै खर्च पनि छैन। सो बाँकी ग्लोबल म्यानेजमेन्ट फाउन्डेसनले अहिले 22औं एनिभर्सरी मनाउन लागिरहेको हुनाले पनि विद्यार्थीलाई सिओई आउनुभन्दा अगाडि एकदमै कम खर्च होस् भनेर हेभी डिस्काउन्ट र अफरहरू दिएको छ जापान स्टडी भिजा अप्लाई गर्ने विद्यार्थीहरूको लागि भने हजुरले सिओई भन्दा अगाडि रिजेक्ट भयो सिओई भने पनि हजुरको धेरै खर्च हुनेवाला छैन। र जापानको स्कुल फी पनि सस्तो छ, मन्थली 50,000 जति जापानको स्कुल फी हुनेछ भने 12 महिनाको स्कुल फी तिरेर जापान जानुपर्छ। एक वर्षको स्कुल फी तिर्दाहरूलाई 6 लाख जति स्कुल फी, एडमिसन फी 1 लाख लाग्यो भने 7 लाख जापानिज येन जति हजुरको एक वर्षको स्कुल फीमा खर्च हुनेछ भने 6 महिनाको होस्टल फी तिर्दा हजुरलाई म्याक्सिमम लोकेसनमा डिपेन्ड हुन्छ, अहिलेलाई राख्नुहोस् नर्मल्ली रेसियोमा 3 लाख जति लाग्छ भनेपछि 10 लाख जापानिज येन भनेको नेपाली 9,50,000 जतिले हजुरको 1 इयरको स्कुल फी, त्यसमा होस्टल फी पनि इन्क्लुड हुनेछ। सो जापान चाहिँ जानको लागि निकै सस्तो छ। सो तर सस्तो छ भन्दैमा हजुरले आँखा चिम्म गरेर हाम फालिहाल्नु चाहिँ हुँदैन, धेरै कुरा बुझ्नुपर्ने कुराहरू छन् र सम्पूर्ण रूपमा हजुरलाई एकुरेट गाइड गर्नको लागि, एकुरेट परामर्शको दिनको लागि स्टडी भिजामा जाने कि नजाने, हजुरको अवस्था स्टडी भिजामा जाने छ कि छैन, हजुरको उद्देश्य के हो र यसबारेमा हजुरलाई डिस्कस गर्न मन लाग्यो या वर्किङ भिजामा पो जाने हो कि भन्ने बारे हजुरले डिसिजन गर्न सकिराख्नु भएको छ या छैन, भ्रममा हुनुहुन्छ या गलत इन्फर्मेसन लिइराख्नु भएको छ र हजुर चाहिँ जापान जाने डिसिजन गर्न लाग्नु भएको छ भने एकपल्ट ग्लोबल म्यानेजमेन्ट फाउन्डेसनमा आएर अनुभवी परामर्शदातासँग परामर्श लिएर अनि मात्र आफ्नो एप्लिकेसन प्रोसेसहरू स्टार्ट गर्न सक्नुहुन्छ या अघि बढाउन सक्नुहुनेछ। तपाईँलाई ग्लोबल म्यानेजमेन्ट फाउन्डेसनको 22औं एनिभर्सरी सुरु हुन लाग्दा धेरै डिस्काउन्ट र अफरसहित हामी ग्लोबल म्यानेजमेन्ट फाउन्डेसनमा स्वागत गर्नको लागि तयार छौँ। धन्यवाद।